हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो यस ब्लगमा। अहिले ब्लगको सुरुवात भइरहेको छ बिहानको 10 बजे। हाम्रो ठाउँमा मजाले घाम लागिरहेको छ। अहिले वरिपरि डाँडा काँडामा सबै कुहिरो बादलले कट्ठा भएर थुप्रिरहेको छ। पानी पर्ला जस्तो छ बिहान। वरिपरि डाँडामा हेर्दा सबै कालो भइरहेछ, तर जब दिउँसो हुँदै जान्छ घाम मजाले चर्किँदै जान्छ। यो रोपिसकेको खेत पनि सबै सुक्दै जान्छ। अहिले त भरि नै रहेको छ, किनकि कुलाको पानी ल्याइरहेको छ यहाँ परदेखि। यता पर रोप्दैछन्, त्यहाँको पानी अलिकति ल्याएको छ र सबै भरि भइरहेको छ। अहिले चाहिँ मजाले भइरहेको छ पानी। यो रोपिसक्यो, हाम्रो खेत चाहिँ सबै रोपिसक्यो र त्यहाँ अलिकति मकैबारी रहेको छ। त्यहाँ अलिकति मकैबारी देख्नुहुन्छ, त्यहाँ चाहिँ कोदो रोप्ने गरेको छ यहाँ तल्लो घरको काकाले। अब यतातिर चाहिँ हरियो पनि फिरिसक्यो यो डाँडातिर। यता त पानी नभए पनि खासै केही फरक पर्दैन। अहिले हामीहरू जाँदैछौँ यता मकैबारीतिर। जाउँ होइन यता? लु जाउँ न त। बारीको मकै पनि अब भाँच्ने बेला भइरहेछ। अब घाम आज लागेन भने आज मकै भाँच्ने। बारीको मकै पनि सबै सुक्न थालिरहेछ र हामीहरू जाँदैछौँ। मामा भान्जी भान्जो चाहिँ अब हामीहरू यता जाँदैछौँ। घाममा कहाँ हिँडेको यो चाहिँ थाहा छैन है। अलिक उपरतिर गएर आउँला, धेरै परसम्म नजाउँ, परतिरसम्म लडिँदैन। लु हिँड्नु न। अब यो हिँडाइले चाहिँ कहिले पुग्नु होला र हामीहरू, हँ? कि फिर्क्यो हो कृपा? उपरतिरसम्म जाउँ न त। कृपाले आउन मन गरिहाल्नु भयो। घाम मजाले लागिरहेछ। यता माथि हेर्दाखेरि कालो भइरहेछ यो पूर्व साइडतिर। यता कालो भयो भने चाहिँ हाम्रोतिर पानी पर्छ र यो साइडतिर चाहिँ अलिअलि पानी परिरहेको छ। यो साइडतिर पनि परिरहेको छ। यो साइडतिर चाहिँ कुहिरो एकट्ठा भएर थुप्रिरहेको छ। यता रोपेको खेत चाहिँ सबै सुकिरहेछ। जाउँ अब आउनु, बिस्तारो आउनु है, बिस्तारो। केटाकेटी बेलामा हिँड्नको लागि उनीहरूलाई मजै बेग्लै। यो ढोड अब एक दुई दिनमा सबै सुक्ने गर्छ, त्यही भएर यो ढोडको टुप्पा खुवाउँदै, टुप्पा काट्दै सबै गाईबस्तुलाई, गाई बाख्रालाई खुवाउने गरेको छ। किनकि यत्तिकै राख्यो भने यो मकै एक दुई दिनमा मात्रै भाँचिन्छ, जसले गर्दाखेरि यो ढोड सबै सुक्छ र सुकिसकेपछि गाईबस्तुले खाँदैन। र अहिले चाहिँ हरियो छ, हरियोमा यत्तिकै टुप्पा काटेर खुवाउने गरिन्छ। र यसको एउटा बेफाइदा पनि छ। जब यो मकै भाँचिन्छ, मकै भाँचिसकेपछि खोसेला चाहिँ यहीँ रहने गर्छ, न यो गाईलाई दिन हुन्छ न फ्याँक्न हुन्छ, यो मात्र ओछ्याउनको लागि हुन्छ, किनकि टुप्पा हुँदैन। टुप्पा नभइसकेपछि बाख्राले गाईले खाँदैनन्। अहिले दिउँसोको 3 बजिरहेको छ। 3 बजी पनि मजाले घाम लागिरहेको छ। पानी परेको छैन। योतिर हेर्दाखेरि पुरै पानी पर्ला जस्तो छ, किनकि कालो कालो बादल आकाशतिर छरिरहेको छ डाँडा डाँडामा, तर पानी चाहिँ परेको छैन। जोस घाम लागे पनि रोपेको रोपामा पानी चाहिँ सुकेको छैन, किनकि कुलाको पानी यहाँ देखिरहेको छ। र अस्ति धेरै परेको पानीले यो डिल डिल सबै भत्किरहेछ। यहाँ पर पनि भत्किरहेछ, यहाँ भत्किरहेछ दुई तिन ठाउँ, र यहाँ मुनि पनि दुई तिन ठाउँ भत्किरहेछ, किनकि अस्ति एक दुई दिन मजाले पानी पऱ्यो, जसले गर्दाखेरि गराले पानीको बहाव थाम्न सकेन। नथामिसकेपछि भत्किरहेछ दुई तिन ठाउँ। यहाँ दुई ठाउँ तिन ठाउँ भत्किरहेछ, त्यहाँ पर त प्रष्टै देखिन्छ, यहाँदेखि दुई तिन ठाउँ भत्किरहेछ। र यो साइडमा चाहिँ भत्केको छैन, किनकि यो साइडमा चाहिँ सम्म सम्म गरा छन्, धेरै अग्लो छैन गराको कान्ला, त्यही भएर त्यो ठाउँमा चाहिँ भत्केको छैन। अगाडि रोपेको रोपो चाहिँ मजाले हरियो भइरहेछ। यसमा त पानी नभए पनि खासै फरक पर्दैन। यो गराहरू चाहिँ रोपेको दिनदेखि यिनीहरू चाहिँ सुकेको छैन। माथि नै सानो उतै वालदेखि मुनतिर तलसम्म सुकेको छैन रोपेको दिनदेखि। र सबभन्दा पानी चाहिने चाहिँ यिनीहरू भर्खर रोपेको गरा र यहाँ पनि यता भर्खर रोपेका गरा दुई तिनवटा छन्। यिनीहरूमा चाहिँ पानी सुक्यो भने धान मजाले आउँदैन, किनकि पानी सुक्यो भने जमिन फुट्ने गर्छ। जमिन फुटिसकेपछि रोपो मजाले आउँदैन। यिनीहरू गरा पनि मजाले पानी पुगिरहेछ। यिनीहरू रोपेको भर्खर 3-4 दिन मात्रै हुँदैछ। यो गरा पनि धान रोप्ने गरिन्थ्यो ब्याडको गरामा।
तर यसमा यसपालि तोरी छर्ने भनेर यसमा चाहिँ धान नरोपी त्यत्तिकै छोडिदिएको छ जोतेर मात्र। यो नरोप्नुको अर्को कारण चाहिँ पानी पनि त्यति मजाले परेन, नपरिसकेपछि यसलाई पानी त्यति मजाले पर्याप्त पुगेन। पानी ल्याउने ठाउँ पनि यसमा अलिक अप्ठ्यारो भएको कारणले यसमा चाहिँ तोरी नै छर्ने कुरा रहेको छ। र बिउ पनि यसपालि चाहिँ धानको बिउ पनि मजाले उब्रेको छ, धानको बिउ पनि धेरै उब्रेको छ। पहिला चाहिँ धानको बिउ नपुगेर टुमटुम हुने गर्थ्यो भने पहिला चाहिँ धानको बिउ पुग्दैन थियो, तर यसपालि धानको बिउ पनि मजाले उब्रिरहेछ। अहिले बेलुकाको 4 बजिरहेको छ। 4 बजी हाम्रो ठाउँतिर मजाले पानी पर्दछ। यो साइडतिर पुरै पानी पर्दै आउँदैछ यो साइडदेखि, र अघि पनि हाम्रो ठाउँतिर मजाले पानी पर्यो। यो रोपेको खेतलाई मजाले पानी पुगिरहेछ र कुलो पनि यहाँदेखि ल्याउँदै गरेको छ। कुलो पनि आउँदैछ, यो साइडतिर लाग्दैछ। र पानी परिसकेपछि त कुलोको जरुरत पनि पर्दैन। यो साइडतिर मजाले पानी परिरहेको छ, डेली नै पर्ने गर्छ। यो साइडतिर यतातिर पानी पऱ्यो भने हाम्रोतिर आउँदैन र यता उँभोतिर पानी पऱ्यो भने हाम्रोतिर अवश्य पनि पानी आउँछ। अघिदेखि यता उँभोतिर पानी परिरहेको थियो र हाम्रो साइडतिर पनि पानी परिरहेको छ। पानी परिसकेपछि त कुलोको पानीको जरुरत पनि पर्दैन। यो मौरीको घरमा अस्तिसम्म मौरीहरू टन्नै रहेका थिए, यसमा चाहिँ छैन। यसमा टन्नै रहेका थिए मौरीहरू, तर अहिले मौरी सबै हिँडे जस्तो मलाई लाग्दैछ, किनकि अरिङ्गाल पनि आउने गर्छन्। यहाँ मौरी कराएको सुनिँदैन, त्यही भएर मलाई चाहिँ हिँडे जस्तो लाग्छ। अर्थात् धेरै वर्षा भएर राति वर्षा भइसकेपछि यिनीहरू दिउँसो बस्छन्, किनकि दिउँसो बाहिर निस्किन यिनीहरूलाई पनि शीत हुन्छ होला सायद, त्यसैले यहाँ मौरी छैनन् जस्तो लाग्दैछ मलाई। अस्ति यो डिसमको छाता बनाएको, डिसम पनि त्यस्तो मजाले आउँदैन र यो डिसमको एङ्गल नमिलेर यसबाट सिग्नल नआएको हुनसक्छ। मलाई पनि हल्लाउन आउँदैन यो छाता। र पानी चाहिँ मजाले पर्ला जस्तो छ। त पारी पारी अघि टन्नै पर्दै थियो यतातिर, र हाम्रो साइडतिर पनि पानी चाहिँ मजाले पर्नेछ। अहिले बेलुकाको 6 बजिरहेको छ र आजको दिनचर्या यस्तै रह्यो। र साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा तपाईँहरूको साथीहरूको माझ पनि भिडियो सेयर गरिदिनु होला। र यस्तै भिडियो हेर्नको लागि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गरेर तपाईँहरू मसँगै जोडिन सक्नुहुनेछ, ताकि मैले हालेको यस्तै ब्लगहरू तपाईँको नोटिफिकेसनमा सबभन्दा पहिला प्राप्त हुनेछ। र भिडियोको मुनि एक कमेन्ट अवश्य पनि गरिदिनु होला आजको भिडियोको मुनि। र साथीहरू, अर्कोचोटि अर्को मेरो च्यानलमा भ्लग प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।